आजको दिन अलि स्पेसल थियो किनकि म चितवन जाँदै थिएँ दाइको बिहेको लागि र साँच्चीकै भन्नुपर्दा त्यो दिन मैले धेरै अगाडिदेखि वेट गरिरहेको थिएँ। सो नमस्ते एभ्रीवान, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ day 25 of 30 day mini vlog challenge। ठुलो दाइको बिहेमा कोरोनाको कारणले जान पाइनँ, त्यो बेला अलिक खिन्न पनि लागेको थियो, तर अहिले कान्छी दाइको बिहेको लागि अन्त जाने मौका पायौँ। त्यसैले आजको एक्साइटमेन्ट लेभल अलि बढी नै थियो। आज म र बहिनीसँगै मिलेर लामो यात्रा गऱ्यौँ, तर म भने गाडीमा बस्दा केही पनि खान मन लाग्दैन। बेनीदेखि चितवन म त भोकै नै गएँ, तर मेरो बहिनी भने ठ्याक्क उल्टो, गाडी चढ्ने बित्तिकै भोक झन् बढ्ने। ऊ मसँगै बसेर समोसा खाँदै अनि मेरो भिडियो खिच्दै थिए। मलाई भने गाडीमा हुँदाखेरि फोन पनि छुन मन लाग्दैन। बल्ल बल्ल चितवन पुग्यौँ, त्यसपछि अटो चढेर घर पुग्यौँ। घर पुग्दा घरको माहौल नै छुट्टै थियो, रमाइलो थियो। मेरो कान्छी फुपूको छोरी यानि कि अनिस्मा दिदीले मैले ल्याएको कोसेली खोल्दै हुनुहुन्थ्यो। दिदी म सँगै बसेर केराउ छोडाउँदै थियौँ। त्यत्तिकैमा फुपू र फुपूको जेठी छोरी अमिषा दिदी पनि आउनुभयो र घर झन् रमाइलो भयो। पछि बहिनीले सबैको लागि चिया बनाई। म भने बिहानदेखि भोको थिएँ, त्यसैले दिदीसँग मिलेर चटपट खान गयौँ। धेरै पछि भेटघाट भएको, सँगै हिँड्दै गफ गर्दै त्यो मुमेन्ट नै स्पेसल थियो। चटपट पनि कति मिठो। दिनभरि यात्रा गरेको अनि त्यहाँसम्म पनि हिँडेरै आयो, त्यसैले थकाइ भने डबल नै भएको थियो। बेलुका घर फर्किएपछि हजुरआमा र कान्छी हजुरआमा गफ गर्दै हुनुहुन्थ्यो। हामीले खाना खायौँ अनि दिन शान्तसँगै सकियो। आज डे 25, लामो यात्रा, थकाइ धेरै, तर मन भने एकदमै खुसी। Bye guys.